छु। मेरो युट्युब च्यानल मार्फतै हजुरहरूलाई मेरो केही कहानीहरू भन्छु भनेकी थिएँ, त्यो चाहिँ पुरा गर्ने कोसिस गर्दैछु। सबै कहानीहरू त एकैचोटि कहाँ सकिन्छ र यसमा भन्न म पार्ट पार्ट गरेर हजुरहरूलाई भन्ने कोसिस गर्नेछु। म किनभने कुनै बनावटी कहानी पनि भन्ने होइन, म आफ्नो जीवनको भोगाई, मैले के के भोगेँ त आजसम्म, हजुरहरूको मनमा कति धेरै नकारात्मक कुराहरू, कति धेरै सकारात्मक कुराहरू खेलिरहेको छ। किनकि म एउटा साधारण महिला हो, अनि यसमा चाहिँ हजुरले चाहिँ कुनै हजुरले भने जस्तो कुनै पनि कुरा होइन, किनभने हजुरले बारम्बार मेरो सबै कुराको प्रश्न गरिरहनु भएको थियो, तर मलाई सबै प्रश्नको जवाफ दिन उचित लागेन। मात्र म आफ्नो जीवनको भोगाई चाहिँ भन्न गइरहेको छु। त्यो कहाली लाग्दो जिन्दगीको बारेमा भन्न त म सायद सक्दिनँ होला, मेरो मुटु नै भक्कालिन्छ। त्यस्तै थियो, रमाउने, बाउआमाको रमाउने, बाउआमाको काखमा रमाउने, अनि राम्रो शिक्षा दीक्षा लिने उमेरमा नै सानो एजमा त्यो एउटा ब्लाइन्ड टाइममा हुन्छ नि, अब के भन्ने, अब त्यो यस्तो थियो। म सुदूरपश्चिमको एकदम दूर दराज अछामको एउटा दूर दराज साफे बगरमा हुर्केको नारी। त्यहाँ चाहिँ के थियो भने मान्छेलाई के थियो भने छोराछोरी पढाउने अनि त्यही त हो नि, अब पढेर पनि महिलाहरू के गर्न सक्छन् त भन्ने खालको अलिकति त्यो समाज, छोरीले पढ्यो भने केही पनि गर्न सक्दैनन् भन्ने समाजमा हुर्केको छोरी म। तर पनि त्यो समाजमा त्यो खालको वातावरण भएको हुनाले अलि चाँडै बिहे गरेँ। अलि चाँडै बिहे गरेपछि अब आफूले बिहे गरेपछि त रमाउने, ओहो मेरो जिन्दगी नै यही हो भनेर एउटा श्रीमानलाई नै सर्वस्व मानिन्छ नि त। बुवाआमाको काख छोडेर आइसकेपछि ओहो मेरो लागि त श्रीमान नै सर्वस्व हो भनेर सबै कुरा श्रीमानकै लागि हो, सबै मेरो श्रीमान नै सर्वस्व हो भनेर लागेको हुन्छ नि त। अनि म पनि त्यस्तैमा आफैलाई एउटा श्रीमानप्रति आस्था राखेर श्रीमानसँगै आफ्नो जन्मभूमि छोडेर श्रीमानकै कर्मथलोतिर उहाँसँग नै दाङमा उहाँकै कर्मथलोमा सँगै बसिरहेको थिएँ। त्यो कहाली लाग्दो घटना सम्झन त लायक छैन, त्यही पनि अब मेरो अरू कहानी के छ र होइन र, हजुरहरूले बुझ्न खोज्नुभएको अरू कहानी त त्यस्तो केही पनि छैन। तर पनि अब मैले आफ्नो भोगाई यसमा केही पनि लुकेको छैन, यसमा कसैलाई काल्पनिक कुरा पनि गरेको छैन। यो भोगाई मेरो आफ्नै प्रत्यक्ष भोगाई हो। यो भोगाई मैले कतैबाट कसैको समाजमा कसैको व्यक्तिगत कुराको भोगाई भन्न गइरहेकी छैन, मेरो आफ्नै भोगाई हो। म त्यस्तै थिएँ, सानै थिएँ। सानै भन्नाले जे होस् अब कति सानो उमेरमा बिहे गर्नुभएको आमै भन्ने पनि प्रश्न तेर्स्याउनु होला, त्यस्तै थियो। अब नलेज हुन्छ नि, जस्तो विकसित समाज र अब अविकसित समाज हुन्छ। अब अविकसित भनौँ भने पनि मभन्दा पहिलाको महिलाहरू त पढ्नु भएको थियो, पढ्नु पनि हुन्थ्यो, पढ्नु पनि भएको थियो। त्यसैलाई फलो गरेर म पनि पढिरहेको थिएँ। तर अब त्यो कहिलेकाहीँ अब गरियो बिहे भनौँ न, केही कुराहरू अब त्यस्तै हो, गरियो बिहे। बिहे गर्ने क्रममा आफ्नो हस्बेन्डसँग म पनि भालुवाङमै आएको थिएँ। भालुवाङ आउँदा आउँदै अनि अब बिहे पनि गरेँ, ठिकै छ, पढाइलाई पनि सँगै लिन्छु भनेर म पनि पढिरहेको थिएँ। अनि पढ्दै थिएँ, मेरो सायद एसएलसी थियो त्यतिखेर, बाबु पेटमा आइसकेको थियो, एसएलसी थियो। एसएलसी पनि दिन गएँ म, एसएलसी पनि दिन गएँ। दिएर अनि चैतमा फेरि एसएलसी सकेर म वैशाखमा फेरि दाङमै फर्केर आएको थिएँ। दाङमै फर्केर आउने क्रममा वैशाख, जेठ, असार, साउन, भदौ, असोज लगभग फेरि 6 महिना हामी सँगै थियौँ। बाबु पेटमा हुर्किँदै थियो। हुर्किने क्रममा हामी बच्चाको भविष्यको लागि, आउने बच्चाको लागि के के गर्न सक्छौँ, बच्चाहरू हाम्रो लागि के हो, सानै एज भए पनि एकदम धेरै सपना थिए मेरा, बच्चालाई के कसरी हुर्काउने, किनकि मैले मेरो बाबा मम्मीबाट शिक्षा पाएकी थिएँ। बच्चा भनेको के हो, बच्चाको जिन्दगी कसरी बनाउनु पर्छ, बाउआमाले नखाई नखाई आफू रात दिन भोको भए पनि बच्चाको पढाइ के हो, बच्चाको जिन्दगी बनाउन आमा बुवाहरूको त्याग के हो भन्ने कुरा मैले जे होस् मेरो बाबाबाट राम्रो शिक्षा पाएकी थिएँ। किनकि मेरो बाबाले छोराछोरी नै समान हुन्, एउटै एउटै खालको हुन् भन्ने किसिमले मलाई शिक्षा दिइसकेको थियो। अनि त्यही बुवाको शिक्षा फलो गरेर मैले पनि मेरो छोराको लागि, अब त्यतिखेर पेटमा हुँदा त के थियो भन्ने त थाहा भएन, तर मेरो बच्चाको लागि भनौँ न पेटमा हुन्जेलसम्मको मेरो सपना। अनि पेटमा हुँदासम्म चाहिँ हामी आफ्नो बुढाबुढी चाहिँ बच्चाको सपनाको लागि अब यस्तो भइहाल्यो, यस्तो भयो भने बच्चालाई यो तरिकाले हुर्काउने अनि बच्चा यो ठाउँमा जन्माउने भनेर हामी आफ्नो चेकअप कहिले भालुवाङबाट कहिले सिर्सेनिया भन्ने ठाउँ छ त्यहाँ जान्थ्यौँ, कहिले चाहिँ बुटोलको लुम्बिनी अञ्चल हस्पिटल जान्थ्यौँ। अनि त्यसै जाने क्रममा अब हजुरहरूलाई थाहा छँदैछ देशको परिस्थिति, देशमा गृहयुद्ध, त्यो गृहयुद्धले चपेटामा पारेको जिन्दगीको एउटा प्रत्यक्षदर्शी, प्रत्यक्ष भोगाईको महिला पनि पर्छु म त्यसमा। हजुरहरूलाई थाहा नै छ, एउटा द्वन्द्वमा ग्रस्त महिला भएको नाताले पनि मैले यहाँ बोल्न पाइरहेकी छु। नत्र त मसँग एउटा के छ र कथा व्यथा, सबैको कथा हुन्छ, सबैको व्यथा हुन्छ, तर हुन्छ कथा व्यथा नहुने मान्छे नै हुँदैन, महिला होस् या पुरुष। तर मेरो भोगाईको कथा व्यथा बेग्लै छ। हजुरहरूले मैले 2-4 सेकेन्डको टिकटक हाल्छु नि, त्यो टिकटकमा धेरै अनुमान लगाउनु भएको छ, राम्रो अनुमान पनि लगाउनु भएको छ, नराम्रो अनुमान पनि लगाउनु भएको छ। तर हजुरहरूले लगाउनु भएको नराम्रो अनुमानमा म पर्दिनँ, किनभने 60 सालको कहाली लाग्दो असोजको महिना मेरो जिन्दगीमा वज्रपात आइदियो। मैले धेरै सपना सोचेको थिएँ, मैले पढाइ बिगारेर बिहे गरे पनि के भयो त, बच्चा पेटमा आए पनि के भयो त, म पढ्छु, बच्चालाई पनि सँगसँगै हुर्काउँछु, माइतीको काख छोडेर आइसकेपछि सङ्घर्षमय जिन्दगी होस् कि राम्रो जिन्दगी होस्, म मेरो हस्बेन्डसँगै राम्रो तरिकाले जिउँछु भनेर आइसकेकी महिला त्यो कहाली लाग्दो घटना सम्झिन लायक पनि छैन। त्यतिखेर जब म सुत्केरी थिएँ, असोजको महिना, सुत्केरी अवस्थाको महिला आफ्नो श्रीमान एउटा सुत्केरी आफ्नो श्रीमतीलाई स्याहार्न पनि नपाउने स्थिति, किनकि मेरो श्रीमती सुत्केरी छ, म ड्युटी जान्न भन्न पनि नमिल्ने अवस्थाको घटना थियो त्यो भनेको। परिस्थिति नै त्यस्तै थियो, देशको परिस्थिति हो, किनभने देशको परिस्थिति नै कहाँनिर के हुने हो भन्ने अवस्थामा मेरो 6 दिनको सुत्केरी थिएँ। अनि त्यतिखेर चाहिँ के थियो भने, अनि घटना पर्ने दिनमा चाहिँ मलाई चाहिँ खानासाना दिएर ल म राति 10 बजेको ड्युटी सकेर आउँछु भनिसकेको थियो। भरे उता अब ड्युटीको टाइमिङ नै मिलेन होला, 10 बजे ड्युटी थियो, तर ड्युटी चेन्ज गर्ने क्रममा 10 बजेदेखि 2 बजेको ड्युटी रहेछ। 10 बजेको ड्युटी हो कि अब 10 बजेदेखि 2 बजेभित्रको घटना त हो नि त्यो चाहिँ। म सुत्केरी थिएँ, अनि सुत्केरी अवस्थामा अब खानासाना खुवाएर 9 बजे घरबाट निस्किसकेको मान्छे, अनि उहाँ निस्किसकेको मान्छे जे होस् मलाई खाना खुवाएर गइसकेको थियो। अनि त्यो खाना खुवाइसकेपछि गइसकेको थियो। उहाँ निस्किसकेपछिको जे होस् केही समयपछि पुरा गोलीको वर्षा हुन थाल्यो। त्यो अवस्थामा म सुत्केरी थिएँ। मेरो हस्बेन्ड चाहिँ ड्युटीको लागि ड्युटी गइसकेको थियो। अनि पुरा त्यो बम बारुद र गोलीको वर्षाहरू सुरु भइसकेको थियो। अहिले एउटा एकातिर एजै हुन्छ नि, मेरो उमेर नै परिपक्व थिएन। अब परिपक्व उमेर भएको भए पनि केही सम्हालिन सजिलो हुन्थ्यो, त्यहाँ सम्हालिन सक्ने अवस्था नै थिएन। अनि जबसम्म उहाँको यस्तो थियो, फेरि फोन पनि थिएन, हामी त्यस्तो पर्सनल फोन समाउन सक्ने क्षमता थिएन। घरबेटीको ल्यान्डलाइनहरू थियो, घरबेटीहरूको ल्यान्डलाइनहरू पनि पहिला नै काटिसकेको रहेछ, त्यो थाहा थिएन। त्यो भिडन्त हुनुभन्दा पहिला नै काटिसकेको रहेछ, त्यो पूर्व तयारी गर्दाखेरि काटिँदो रहेछ फोनहरू, त्यो मलाई थाहा थिएन त्यो कुरा। अनि म आफै सुत्केरी थिएँ। अब सुत्केरी श्रीमतीलाई त्यस्तो अवस्थामा कति डरायो होला भनेर मनमा त हुन्छ नि जसको पनि श्रीमानको होइन र, तर सबैको बाँच्नेहरूको श्रीमानहरू आउनुभयो आफ्नो श्रीमतीलाई सम्हाल्नको लागि। तर उहाँहरू आउनुभयो, उहाँहरूले चाहिँ हजुरको हस्बेन्ड यस्तो भयो पनि भन्नु भएन, ड्युटीमै हुनुहुन्छ भन्नुभयो। तर उहाँहरूलाई चाहिँ पहिला नै थाहा भइसकेको रहेछ क्या, पहिला नै थाहा भइसकेको रहेछ यस्तो भएछ भनेर। तर मलाई चाहिँ उहाँहरूले भन्नु भएन क्या। अनि नभन्दा पनि एउटा महिला आफ्नो श्रीमान नआउँदाखेरि के भयो कि समथिङ रङ भन्ने भयो मलाई चाहिँ मनमा मात्रै, मनमा चाहिँ त्यस्तो भयो। अब बच्चा एकदमै रोइरहेको छ, बाहिर पुरै रणभूमि छ, सबै लासहरू छ, कसैलाई पनि चिनेको छैन। फेरि कुनै पनि उहाँको साथीलाई मैले कसैलाई पनि चिनेकै थिएन। म मजाले आफ्नो पढ्दै आफ्नो बच्चालाई, पेटमा भएको बच्चालाई स्याहार सुसार गर्छु भनेर बच्चाको पर्खाइमा बसिरहेको महिला कसैलाई चिनजान गर्ने समय नै मिलेको थिएन कि मलाई। अनि चिनजान नै थिएन। अनि 6 दिन त्यस्तो थियो, सुत्केरी 6 दिन थियो। 6 दिन भइसकेपछि चाहिँ त्यही दिनको घटना, उहाँले चाहिँ त्यो घटनामा जे होस् आफ्नो उहाँको चाहिँ देहान्त भइसकेको रहेछ, त्यो मलाई चाहिँ थाहा थिएन, सबैजनालाई थाहा भइसकेको रहेछ। तर उहाँहरूले के भन्नुभयो भने आउनुहुन्छ, ड्युटीमा हुनुहुन्छ, आउनुहुन्छ, तर आउने कहिले? बिहान भयो, उज्यालो भयो। उज्यालो भएपछि सबैभन्दा सानो एजको सबैभन्दा धेरै पीडा भोग्नुपर्ने महिला म थिएँ। कतै पनि थिएन जाने ठाउँ, किनभने घरपट्टि त कसैलाई पनि चिनेकै थिएन, कोही पनि आउनु नै भएको थिएन त्यता। अनि अब माइतीमा चाहिँ बुवा आमालाई चाहिँ गाह्रो भएछ। गाह्रो भएपछि सङ्कटकालमा अब त्यस्तो घटना भएको ठाउँमा चाहिँ गाडीहरू चल्दैन थियो, गाडीहरू केही पनि चल्दैन थियो। पुरै घटना सकिए पनि कति दिनसम्म गाडीहरू नचल्ने। तर पछि सबैजनाहरूले एकैचोटि उहाँको अफिसमा मलाई र मेरो बच्चालाई लिएर जानुभयो। जामभित्र सबैजना भित्र जानुपर्ने भयो, केही पनि भएको छैन, नरुनुहोस् भन्नुभएको थियो। सायद उमेर सानै भएको थिएर पनि होला, त्यो केही पनि नबुझ्ने उमेर थियो, बिहे गरे तापनि तर नबुझ्ने उमेर थियो, 16-17 वर्षको उमेर, त्यस्तो केही पनि त्यस्तो ला के भयो भन्ने नै थिएन मलाई। अनि भित्र लिइसकेपछि, भालुवाङको अफिसभित्र लिइसकेपछि थाहा भयो कि मेरो हस्बेन्ड हुनुहुन्न भन्ने कुरा थाहा भयो। त्यति कुरा थाहा पाइसकेपछि मलाई फेरि नरोएर नै सबै कहानी भन्छु सोचिरहेको थिएँ।
तर त्यो घटना कन्ट्रोल गर्नै नसकिँदो रहेछ। अनि त्यो लास माथि सबै धेरैवटा लास थियो, दुइटैतर्फको धेरैवटा लास थियो, धेरैवटा लास थियो। त्यतिवटा लासमध्ये मेरो हस्बेन्ड पनि मृत्यु भइसकेको रहेछ।
साथीहरू, एउटा एक्सक्लुसिभ खबर लिएर आएको छु। भर्खर।